म अर्जुनधारा नगरपालिकाको नगरसभाको 15औं नियमित अधिवेशनको पहिलो बैठकमा उपस्थित हुनुभएका उपप्रमुखज्यू, वडा सदस्यहरू, कार्यपालिका सदस्यहरू, नगरसभाका सदस्यहरू, प्रमुख प्रशासकीय अधिकृत एवं यस नगरसभाका सचिवज्यू लगायत कर्मचारीहरू, पत्रकार मित्रहरू, सञ्चारकर्मी मित्रहरू तथा पर्यवेक्षकहरूलाई हार्दिक स्वागत गर्दछु। रहेको अर्जुनधारा नगरपालिकाको आगामी आर्थिक वर्ष 2081/82 को आर्थिक बजेट नीति तथा कार्यक्रम अर्थ तथा विनियोजन विधेयक प्रस्तुत गर्नका लागि बजेट नीति तथा कार्यक्रम तर्जुमा समितिका संयोजक तथा उपप्रमुख श्री खड्गमाया पराजुलीलाई अनुमति प्रदान गर्दछु।
89 करोड 44 लाख 70 हजार बराबरको संशोधनसहित बजेट स्वीकृत गराएकोमा व्ययतर्फ 2080 जेठ मसान्तसम्म पुँजीगततर्फ 60.46% र चालुतर्फ 79.75% र वित्तीयतर्फ 100% खर्च भई समग्रमा 72% खर्च भइसकेको छ। चालु आर्थिक वर्षमा नेपाल सरकारबाट समानीकरण अनुदान बापत प्राप्त हुने अनुमान गरिएको आयमध्ये करिब 4 करोड 30 लाख हालसम्म निकासा नभएको हुनाले स्वीकृत आयोजना तथा कार्यक्रमहरूको भुक्तानीमा समस्या भई अर्को आर्थिक वर्षमा भुक्तानी गर्नुपर्ने अवस्था रहेको छ। चालु आर्थिक वर्षमा हामीले नगरपालिकामा महत्त्वपूर्ण योजना तथा कार्यक्रमहरू सञ्चालन गरेका छौँ। यही अवधिमा हामीले 9 किलोमिटर सडक कालोपत्रे, 25 किलोमिटर सडक स्तरोन्नति, 3.5 किलोमिटर सडकमा पेभर्स लगाउने कार्य सम्पन्न गरेका छौँ। साथै 14 किलोमिटर क्षेत्रमा विद्युत सेवा विस्तार, 143 थान हेमपाइप जडान, 4 किलोमिटर नाला निर्माण, 14वटा पुल कलभर्ट निर्माण, 42वटा सिँचाइ बहिनी मर्मत, 5 किलोमिटर खानेपानी पाइप लाइन विस्तार, 1 किलोमिटर तटबन्धन, 5वटा विद्यालयहरूमा भवन तथा अन्य भौतिक संरचना निर्माण, 36 जना विनियोजन गरिएको छ। वडा समितिले छनौट गरेका वडा स्तरीय कार्यक्रमहरू सञ्चालनका लागि रु 9 करोड 90 लाख विनियोजन गरिएको छ।